बिहान उठेर थकाली जय माता दी। तापक्रम बढ्यो झैँ घिउसी झऱ्यो त्यसको मुखबाट पानी, त्यसले थाल साल चाट्योमा राइस लाएर लाएर झोल।
वे मा कसम ऱ्यापर छ त यार। हो हो, के अरे तापक्रम बढ्यो, घिउ सिउ झऱ्यो त्यसको मुखबाट र्याल। ओ बवाल बवाल, यो चाहिँ बवाल।
हात थालमा जुध्यो जस्तै पेट बढ्न थाल्यो, पेटको बटन सटन खोल्यो म्याक।
ओइ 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 ओइ,
दाल भात भात दाल दाल भात तहाल मासु झोल झोल मासु सबै तहाल दाल
भात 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 दाल। तर यार नेपालीलाई दाल भात मन नपर्ने त कुरै छैन गाइज होइन। थकाली भने थकाली नै हो, जसले जेसुकै भनोस् कि होइन, थकाली इज थकाली, अरू भने जेसुकै हो।
भात भात दाल दाल भात तहाल मासु झोल झोल मासु सबै तहाल।
वाट वाट भात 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 चल चल। ए या ओ यो
हाल्नु न, यहाँ यहाँ यहाँ, यता पनि यता पनि हाल्नु, यहाँ पनि, यता नि, यता पनि, यहाँ पनि हाल्नु, यहाँ पनि, पुरै यसो यसो हाल्नु त, थोरै मुखमा हाल्दिनँ।
मासुमा नि ए दहीमा नि आमै
यो थोरै म घर लगेर जान्छु, यो बट्टामा पनि थोरै हाल्दिनँ,
थोरै घर ल्याएर जान्छु रे, यस्तै हो घर लानलाई त दिँदैन साँच्चै यार, यस्तै अझै
थोरै टाउकोमा हाल्न मिल्दैन?
मिल्दैन।
के भन्ने हाम्रो
फ्री थकाली।
भाइ थप ल्याउ त।
ए करेला हाल थोरै है, गुन्द्रुकको अचार छैन। हाल्दै ठिकै छ त। चाटियो कि पुरै चाटियो। अब तपाईँहरूको खाना नै यति मिठो पुरै।
ए भाइ तिमी हो चाहिँ को हो?
दाइ मजा गर्नुहुन्छ, सँगै आयो होइन अघि?
कहिले सँगै आयो? नाम के हो तिम्रो भाइ?
सुरेश। सुरेश हो नि म।
को सुरेश?
सुरेश
भाइ तिमी यसो गर, यो चिकन झोल ल्याएर आऊ न, म साउको काकाको छोरा हो कि, जाउँ। रमेश हो? रमेश हो।
सुरेश होइन त रमेश भन्नु लगाइदियो ल।
न्वारनको नाम रमेश हो, खास म त सुरेश नै हो कि।
तपाईँको काकाको छोरा आएको रहेछ नि।
रमेश
को हो यो?
त्यही त, अघिदेखि मैले पनि त्यही भन्दैछु।
खाल चोर, खाल चोर, खाल
बिचरा यार थकाली खानेको मान्छे यार थलो लहाट्दै यार, त्यो फ्रीमा खानु खोज्ने हो के हो, कमिसन खानु खोज्ने हो।
घरबाटै ल्यायो कि भाइ? चम्चा चाहिँ।
भेज गाई गाइज, म नि भेज है, भेज है म नि।
वेटर, ए वेटर, यहाँ आऊ। यो भेज खानामा हड्डी के को हड्डी हो यो यार? कसरी हड्डी आयो यार? के का छ यही हो स्ट्यान्डर्ड?
त्यही त
भेज खानामा हड्डी कसरी आउँछ यार? कस्तो केयरलेस हो यार? सरी सरीको कुरा होइन, यो भएन, यो हुँदै भएन, यो थकाली भएन, यो भेज खानामा यो हड्डी।
भएन भएन।
यस्तो म पत्रकार बोलाउँछु, मिडिया बोलाउँछु, मिडिया।
ए मिडिया ल मिडिया नि आइसक्यो, कति सजिलो है।
के भइरहेछ भनिदिनुहोस्। हेर्नुहोस्
मिडिया बोलाउँछु मात्रै भन्नुपर्छ, सट्टै आइहाल्छ। ल ठिक छ ठिक छ।
आज यो भेज खानामा हड्डी, यो के को
ल भेज
हो
हड्डी हो यो?
खानामा हड्डी भनेपछि एकदम यो चाहिँ एकदम
दर्शकबिन, यहाँ भेज खानामा हड्डी भेटिसकेको छ। ब्रेकिङ न्युज बनाउनुहोस्, जताततै फैलाउनुहोस्।
भनिदिनुहोस्, हामी बनाइरहेको छौँ।
हेर्नु अब हेर्नु, मैले फेरि 15 वर्ष भयो मासु नखाएको।
यहाँ ठ्याक्कै के भएको भनिदिनुहोस्। हजुर हजुर,
15 वर्ष भयो। यो हेर्नु न, अब भेज खानामा हड्डी। यो म त पहिलेबाट भेज हो।
तपाईँ सानो बेलादेखि भेज हो?
यो त बहुत अनफेयर भयो नि त यार। मिडिया यसलाई जताततै भाइरल पुरै भाइरल बनाउनु, जताततै फैलाउनु, लिनुहोस्, खिच्नुहोस्, भेज खानामा चिकन खाना एकदम।
हेर्नुहोस्, यहाँ के भइरहेछ तपाईँले देख्न सक्नुहुन्छ। यो हानिकारक हेर्नुहोस्, भनिदिनुहोस् यहाँ के सल्लाह भइरहेछ यो।
अहिले जानुहोस्, अहिले जानुहोस्, अहिले जानुहोस्, जानुहोस्,
घुस पायो क्या,
जानुहोस्। कम्प्लिमेन्ट्री नै हो नि। यसो गर, ल ल्याउनु त, अर्को नयाँ ल्याएर आऊ है, त्यस्तो केयरलेस नगर।
के छ यो चाहिँ?
अनि यो ब्रो यहाँ सुन त, थोरै चिकन रस चाहिँ ल्याउन त, थोरै भए पनि हुन्छ।
म त के भन्न लाएर त भनेर थोरै चिकन र चाहिँ चाहियो अरे त।
15 वर्ष हो भने नि भेज्नु मासु नआएको भने तेरिका मान्छेलाई यसरी हेर्न पाइन्छ।
सर थप खाना हालौँ।
म भन्छु अनि,
Hour later.
1 hour Late
sir ल्याउँ।
कति ढिला आएको यो त, छ्या 1 घन्टा
म भन्छु अनि भग न यार।
2 hours later.
Sir
हेर त त्यहाँ खेलाएर बसेको।
म भन्छु अनि।
5 hours later.
Sir sir थप खाना हालौँ।
ए भाइ यार एकछिन के यार, मैले बोलाएपछि आउने यार, म बोलाउँछु अहिले एकछिन जा।
डिनर पनि एकैचोटि हो क्या?
ब्रो थप खाना ल्याउने यार, कति ढिला हो।
रिस त त्यस्तै उठेछ नि महागुरुलाई।
त पागल हो।
पागल त भाइ, ए अहिले भाइरल भयो। पागल त भाइ, त पागल हो भाइरल भयो।
लास्ट टनक्कै भयो यार, खान सकिएला जस्तो छ।
सर थप।
ल
ए मान्छेलाई सकिँदैन यार, कति हँसाएको क्या दादा यार, कति हँसाएको क्या। ओए
ब्रो थप खाना ल्याउन यार। भाइ थप खाना ल्याऊ, थप खाना ल्याऊ, चाँडो चाँडो।
ओए कति खाएको हौ, कतिचोटि थप्यो त? ए आमामामामामामा कसम।
कति थप्दो रहेछ यार,
अलि बिस्तारै बोल, सुन्छ फेरि त्यसले।
सुन्दैन।
ए ब्रो थप खाना ल्याउ त, अनि ऊ त्यो बाहिर गएर बोल, बाहिर गएर बोल।
सेफ छिटो गरौँ छिटो गरौँ,
होइन आज कतिजनाको टोली हो?
एकैजनाको सेफ।
ओहो सका पार।
सेपको साथ त गएको यत्रो भात खाएको थियो अरे, कतिजना टोली हो अरे
अलिकति थप्न त पाइन्न र।
र
थप्नलाई थप्न त पाइन्छ, थप्ने पनि तरिका चाहिन्छ।
हो त्यही त, जति भयो त्यति थपेर हुन्छ यार।
थप ल्याएर आऊ यहाँ। ब्रो यहाँ आऊ त, थप खाना ल्याएर आउन।
थाहा तोबा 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 तोबा, थाला मुड खराब कर दिया रे।
के केही छैन त, थप खाना ल्याउन भने
सर अब त खाना नै सिद्धियो,
कहाँ खान सक्यो भनेर हुन्छ यार। बाहिर बाहिर जाऊ, यसो चामल सामल किनेर ल्याऊ।
थकाले खान सक्यो भनेर हुन्छ।
मिल्दैन नि सर, कोही छैन।
ल चामल आइसक्यो है। ल अब थप खाना अब कसो नपुग्ला र, छिटो थप खाना लिएर आउनु त, छिटो ल्याउनु भने थप खाना यार, छिटो ल्याऊ।
ब्रेकिङ न्युज।
एउटा भाते छ, यति खान्छ यति खान्छ त्यो भाते, ए भगवान यति खान्छ कि देशको रासनै सकाइसक्यो भने।
त्यो भाते
त्यसको नाम सुन्न पनि मलाई यति रिस उठ्छ कि त्यो भातेलाई त हरेक थकालीबाट त ब्यान नै गर्नुपर्छ। हामीले
नाम पनि गणेश होइन, गणेशले जस्तै खाइदियो क्या दादाले यार। फेरि गणेश भगवान्ले जस्तो डाङडुङ सब पुरै खाइदिने क्या।
वर्षौँ दिन गरेर खाने भात उसले एकै गाँसमा सिधाइदिन्छ। त्यस्तो भातेलाई यस्तो थकालीमा भित्राउन सकिन्छ, ल्याउन सकिन्छ? एक नम्बरको भाते नै हो त्यो साला, नाम सुन्दा नै रिसै उठ्ने भाते। भाते याद राख्नुहोस्, त्यो थकालीबाट चाहिँ ब्यान्डको स्टामै हालेर पठाइदिनुहोस्, रिजेक्ट पुरै देश ब्यान्डै।
याद राख्नु,
थकाली थकाली यो दौरा थकालीबाट त ब्यान्डै भयो। ल ल जा, ब्यान्डै भयो, खतम। यसलाई ब्यान्डै गर्नुहोस्, जानुहोस् ल ब्यान्डै।
चस्मा लाएर आएछ
ब्रो यहाँ एउटा चिकन खाना गर नि त।
चिकन खाना।
सर सर किन के भयो? मास्क खोलेर खानुहोस् न।
होइन अब यो काठमाडौँको धुवा धुलो प्रदूषण यो इरिटेसन के।
प्रदूषण
अनि ब्रदर सोध त, यो एप्रोन चाहिँ ल्याउन है, एउटा एप्रोन चाहिँ ल्याउ त है।
व्हाइट टी सर्ट मेरो नि व्हाइट, दादाको नि व्हाइट।
ल
एप्रोन बिचरालाई गाह्रो छ नि व्हाइट टी सर्टमा दाग लगाइहाल्छ।
अब कसो दाग लाग्ला र
खाना थप्नुपर्छ क्या हो?
अलिकति त थप्नुपर्छ होला हौ।
कहाँ थकालीमा खान थप्ने हो? बेइज्जत हुन्न, भातै भन्दैन नि धेरै थपेपछि।
त्यही त,
अनुहार कि भात बाह्र जस्तो छ, थप्ने होइन कि, स्ट्यान्डर्ड मेन्टेन हुनु पर्यो, एउटा लेभल मेन्टेन गर्नु पर्यो क्या हामीले।
त्यही त,
हो त है, थपेर पनि कहीँ हुन्छ?
हो यार, लाज हुन्छ।
थकालीमा भात थपेन भने त के मजा हो त।
ल यो म सकेर आइहालेँ। सर खान थपौँ?
कम दुश्मन ज्यादा लागिरहेछ है मैले मलाई। अझ थोरै, थोरै,
यसो गरौँ ब्रदर, बरु भाइ छोरो मासुको
अझ थोरै मासुको पनि थप्नु पऱ्यो अझ भाँडा पुरै रित्याउनु हजुर। अझ
झोल चाहिँ ल्याउने यार।
यस्तो साथी हुनुभन्दा त प्रब्लम
भाइ थप ल्याउ त।
थकाली आएपछि नथप्ने त कुरै हुँदैन, टन्न थप्ने हो।
भएन
मलाई पर्दैन
हो। खाना थप्दिनँ भन्दा यत्रो समस्या कसरी? खाना थप्दिनँ भन्दा यस्तो समस्या कसरी आयो? ल बारी, ल बारी, ल
भाइ, चटनी ल्याउ त भाइ, साग चाहिँ ल्याइहाल न।
सर्भिस
ए भाइ भातै सकिसक्यो यार, न अचार आउँछ न साग आउँछ। ए भाइ अब हात चाटेर बस्नु केही आउँदैन त यार। ए केही त ल्याऊ।
सर, सर
ब्रो यता हेर त, म त मरिसकेँ यार, लामो समय लायो, के ल्यायो?
हो र?
थप ल्यायो, के का लागि ल्यायो, कसका लागि ल्यायो?
थोरै मासु र झोल पनि ल्याइदिएको थिएँ सर।
हाल नि त त्यसो भए।
मा कसम यो चाहिँ बवाल छ यार। तर यस्तो क्या कति छिटो हो, फुत्त गरेर उठिरह्यो क्या। ल दिमाग त दह्रो लाग्ने हो क्या दादाले यार।
चोक्टा हालौँ न, मासुको चोक्टा हालौँ।
हाल्न पऱ्यो नि चोक्टा। लेजेन्ड हो
हजुर सर, अर्डरमा के लिनुहुन्छ होला?
खाजामा के छ?
खाजा भन्दा पनि सर यहाँको थकाली राम्रो छ, खानै खानु।
हेर्दा भाते जस्तो देखिस्, भाते जस्तो देखिस्, अनुहार हेर्दा भात मारेर जस्तो देखिरहेछ।
यार, बिचरालाई यार थकाइदिने सर यार
मलाई थाहा हुन्न के खाने नखाने, भात खान आऊ यहाँ।
Sorry sir.
खाजा सोधिरहेको छु भात भन्ने, हामीलाई थाहा हुन्न, त्यति लोजिक छैन हाम्रो। है यो अनुहार नदेखा, मेरो अगाडि अनुहार नदेखा, हेर्दै रिस हुँदै त मलाई थाहा हुने यार के खाने नखाने।
सरी
भात।
बिचरा।
ए ब्रो, ए ब्रो ल्याउ न
हजुर सर, बोलाउनु भयो?
अर्डर टिप।
भन्नुहोस् न।
चिकन फ्राई राइस तर नबुटेको, चिकन चाहिँ छुट्टै ल्याऊ, थोरै ग्रेभी पनि ल।
आया फ्राई राइस तर नभुटेको भने थकाली खाना हाल्नु। गाइस तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्न यसरी ट्याक्क थिच्न नबिर्सिनु होला। अर्को भिडियोमा म फेरि भेट्नेछु, तबसम्मको लागि बिदा चाहन्छु। हस्त धन्यवाद।